हामी मानिसको वातावरण बिगार्नमा र वातावरण सुधार्नमा दुईटैमा भूमिका अहम छ। किनभने मान्छेले नै यो प्रकृतिमा भएको जुन हरित हरियाली छ, चाहे यहाँको नेचुरल जुन रिसोर्सेसहरू छ, प्राकृतिक स्रोत साधनहरू जुन छन्, त्यसलाई चाहिँ उपयोग बढी मात्रामा गरेर हामीले विनाश गरिरहेछौँ। जस्तै अब जङ्गल नै भयो, चाहे रुख बिरुवा नै भयो, चाहे तपाईँको यो माटो नै भयो, चाहे जमिन नै भयो, यसको चाहिँ हामीले चाहिँ अनुपयुक्त तरिकाले चाहिँ प्रयोग गरेर हामीले वातावरण बिगारिरहेको छौँ। र यसको साथै जनसङ्ख्या हाम्रो के भयो त, पहिलेदेखि अहिले जनसङ्ख्या ट्रिपल नै भइसकेछ। त्यसकारण हाम्रो अब त्यो जनसङ्ख्यालाई खान, पिउन, लाउन, घर बनाउन इत्यादि कुराहरू त्यही प्राकृतिक स्रोत साधनबाट नै हामीले जुटाउने गर्छौँ। त त्यति उपयुक्त मात्रामा जुटाएको भए त राम्रै हुन्थ्यो, तर यहाँ लोभ लालचको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ बढी मात्रामा चाहिँ स्रोत साधनहरूको दोहन गरे। दोहन गर्दाखेरि के भयो त, स्रोत साधन नष्ट भए र जुन वातावरणलाई सुधार गर्नुपर्ने साधनहरू, स्रोतहरू हुन्, ती नै हरियालीहरू हुन्। ती हरियालीहरू मास्दै गयो। मास्दै गएपछि चाहिँ वातावरण बिग्रदै गयो। अब यस रह्यो कुरा, यसलाई हामीले कसरी सुधार गर्ने? सुधार अब एकैचोटि हामीले गर्न सक्दैनौँ, क्रमिक रूपमा हामीले गर्न सक्छौँ। पुनः पूर्व स्थितिमा फेरि ल्याउनको लागि हामीले चाहिँ अब ती स्रोत साधनहरूलाई चाहिँ हामीले कम मात्रामा युज गरेर, चाहिने मात्रामा युज गरेर, प्रयोग गरेर अनि त्यसलाई चाहिँ हामीले चाहिँ रेस्टोर गरौँ, भण्डारण गरौँ र त्यो गऱ्यौँ भने हामीले मात्रै वातावरणलाई सुधार गर्न सक्छौँ। अब अहिले के छ, कल कारखानाहरू पनि बढी मात्रामा भइसक्यो। त्यो कल कारखानाबाट उत्पत्ति हुने जुन धुलो धुलाहरू छन् वा केमिकलका रासायनिक चिजहरू जुन पानीमा बगिरहेको छ, त्यो कुनै नालाभित्र बगिरहेछ, त्यसले गर्दाखेरि पनि वातावरणमा धेरै चाहिँ प्रभाव परिरहेको छ। त्यसलाई पनि हामीले कसरी चाहिँ सेनिटाइज गरेर युज गर्ने हो, त्यतातिर हाम्रो चाहिँ सोचाइ हुनुपर्छ। अनि मात्रै चाहिँ हामीले चाहिँ जुन बिग्रदो वातावरण छ त्यसलाई हामीले न्यूनीकरण गरेर सुधार गर्नेतर्फ हामी उन्मुख हुन्छौँ। कुनै पनि देशमा यो वातावरण बिग्रिने चाहे अरू कुनै काम हुने, त्यस सम्बन्धी सरकारले, हरेक देशको सरकारले नीति बनाएको हुन्छ। र यो कुरा नीति मात्र चाहिँ बनाएर भएन, त्यसलाई कार्यान्वयन, दरिलो कार्यान्वयन हुनु पर्यो। त्यो हाम्रो देशमा दरिलो कार्यान्वयन नीतिको छैन। यदि त्यो भइदिएको भए हामीले यो कुरा उठाउनै पर्दैन थियो। किनभने जब मान्यौँ एकछिनको लागि कुनै फ्याक्ट्री एस्टाब्लिस गर्छ, फ्याक्ट्री एस्टाब्लिस गर्नुभन्दा पहिले सम्बन्धित व्यक्तिले घरेलुबाट चाहे वाणिज्यिक कार्यालयबाट उनले चाहिँ दर्ताको प्रक्रिया सुरु गर्छ। त्यो दर्ताको प्रक्रियामा घरेलु कार्यालयले, घरेलु साना उद्योग तथा घरेलु कार्यालयले वा वाणिज्यिक कार्यालयले उनीहरूले निश्चय रूपमा नै भन्छ कि ल तपाईँ कुन ठाउँमा बनाउनुहुन्छ, त्यो ठाउँको जुन तपाईँले फ्याक्ट्री एस्टाब्लिस गरिरहनु भएछ, चाहे जुन काम गर्न गइरहनु भएछ, त्यसले वातावरणमा कतिको असर पार्छ भनेर उसको एउटा EIA प्रतिवेदन ल्याउनुहोस्, प्रारम्भिक वातावरण परीक्षणको रिपोर्ट ल्याउनुहोस्। त्यो कुनै विज्ञ, सम्बन्धित विज्ञले बनाइदिन्छन्, त्यो ल्याउनु। उनीहरूले चाहिँ अब कसरी ल्याउँछ र कसरी चाहिँ सब्मिट हुन्छ त्यो चाहिँ शङ्का स्पर्श कुरा हो, के शङ्कावाला कुरा हो। अब कुनै ठाउँमा त्यो रिपोर्ट पनि हुन्छ, सबै ठाउँमा रिपोर्ट दर्ता गर्नुभन्दा पहिले रिपोर्ट पनि हुन्छ, वातावरण परीक्षणको रिपोर्ट पनि हुन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ अब शिथिल पर्दै जान्छ। अब कुन कारणले शिथिल पर्छन् त्यो त सम्बन्धित निकायले नै अब हामीले सोध्नु पर्ला, मैले चाहिँ भन्न सक्दैन। अब यसरी हेर्दाखेरि सबै कुराहरू छ, सबै रिपोर्ट छ, सबै चिज छ कि उनले चाहिँ फ्याक्ट्री एस्टाब्लिस गर्नु यो यो काम गर्नु हुँदैन, चाहे यो काम गर्नु पर्दाखेरि उसको सुधारको लागि चाहिँ उसलाई चाहिँ इम्प्रुभ गर्नको लागि तपाईँले चाहिँ वृक्षारोपण यति हेक्टरमा गर्नुपर्छ, चाहे फ्याक्ट्रीको वरिपरि वृक्षारोपण गरेको हुनुपर्छ है, चाहे तपाईँले चिम्नीलाई चाहिँ हाइट बढाएर राख्नुपर्छ, त्यो केही पनि गरेको हुँदैन। त्यो नगर्दाखेरि अब त त्यो धुलो त्यहाँबाट निस्केको धुवाले त वरिपरिका सराउन्डिङलाई भनौँ न, वरिपरिका वातावरणलाई त त्यसले दूषित पार्छ। अब त्यो सम्बन्धमा तपाईँ कम्प्लेन गर्न जानुहुन्छ भने तपाईँको सुनवाई हुँदैन। हामीले कतिपय एक्जाम्पलहरू छ, तर त्यो मैले अहिले तपाईँ समक्षमा भन्न सक्दैन है, किनभने अब देशको अब सम्बन्धित कार्यालयमा मैले गएर भनेको यस्तो किन भइरहेछ भन्दाखेरि उहाँले भन्नुभयो अब हाम्रो अब यस्तै हो, अब टालमटोल जवाब पाइन्छ क्या। तपाईँ अहिले पनि गएर सोध्नुहुन्छ भने त्यही कुराहरू पाउनुहुन्छ। भन्दाखेरि नीति त छ तर कार्यान्वयन भएन, सम्बन्धित अनुगमन गर्ने कार्यालयले त्यो काम गरिरहेको छैन हैन। अब सम्बन्धित नगरपालिकाले पनि गरिरहेको छैन, त्यहाँ पनि वातावरण शाखा हुन्छ, तर त्यो वातावरण शाखा नाम मात्रैको हुन्छ, काम गर्ने चाहिँ हुँदैन, कागजमा मात्रै सीमित हुन्छ। यदि हामीले चाहिँ राम्रोसँग जसो हाम्रो घरबाट निस्केको फोहोर मैला नै हुन्छ, किचनको होस् चाहे टोयलेटको होस् चाहे हामीले दैनिक उपयोग गरेको वस्तुहरू होस्, त्यसलाई चाहिँ हामीले चाहिँ संरक्षित पारिरहेछौँ कि छैन, त्यसलाई चाहिँ हामीले चाहिँ सुधार गरेर राखिरहेको छ कि छैन, त्यसलाई डिकम्पोज राम्रो अवस्थामा गराइरहेको छ कि छैन, व्यवस्थित गरिरहेको छैन। त्यसले गर्दा यदि अव्यवस्थित तरिकाले हामी जथाभावी सडकमा, अब यहाँ वीरगन्जमा त के छ भने वीरगन्जको मात्रै कुरा गरियो धेरै, यहाँ वीरगन्जको सडकमै जम्मै फोहोर फालेको हुन्छ, त्यो होइन, त्यो राम्रो होइन, किनभने त्यो फोहोरले नै वातावरणलाई चाहिँ दूषित पार्ने हो। तब त्यो निकाय पनि छ, वीरगन्ज महानगरपालिकाले वा अन्य नगरपालिकाले त्यो नियम बनाएको छ, तर कार्यान्वयन चाहिँ पक्ष चाहिँ कमजोर छ। त्यसकारण चाहिँ अब यो वातावरण बिस्तारै बिस्तारै बिग्रिँदै गइरहेको छ। यदि अब समयमा हामीले सुधार गरेनौँ भने यो चाहिँ झन् विकराल रूप लिन्छ र यसले गर्दाखेरि मानिसको स्वास्थ्यमा, पशुपन्छीहरूको स्वास्थ्यमा, खेतीबारीको जुन हाम्रो बोट बिरुवाहरू छ त्यसमा पनि नकारात्मक असर पर्दै जान्छ र उत्पादन घटी हुँदै जान्छ, जसले गर्दाखेरि एक दिन आउँछ कि अब अन्नको सर्टेज हुन्छ, खाने अन्नको सर्टेज हुन्छ र तरकारीको पनि सर्टेज हुन्छ। त्यसै कारणले चाहिँ विभिन्न किसिमका रोगहरू, किराहरू पनि बाली नालीमा पनि लागिरहेछ, मान्छेहरूमा पनि लागिरहेछ। तसर्थ हामीले चाहिँ आफ्नै घरदेखि वातावरण संरक्षण कसरी गर्ने र त्यसलाई असर पार्ने जुन फोहोर मैलाहरू छन् त्यसलाई चाहिँ सुव्यवस्थित कसरी गर्ने, त्यो कुराहरूतिर हामीले ध्यान पुर्याउनै पर्छ। यो बिग्रदो जुन जलवायु परिवर्तनको कुराहरू छन् हैन, जसमा चाहिँ मिथेन ग्यासहरू हुन्छ, कार्बन डाइअक्साइड ग्यासहरू हुन्छ, अन्य चाहिँ नाइट्रस अक्साइड ग्यासहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो वातावरण चाहिँ पोल्युटेड भइरहेको छ हैन। यसलाई न्यूनीकरण गर्ने एक मात्रै उपाय हो कि हामीले वृक्षारोपण मेसिभ रूपमा, एकदम बृहद रूपमा हामीले चाहिँ खाली ठाउँ जुन जहाँ जति छ है, जस्तो सरकारी जग्गाहरू, कम्युनिटी जग्गाहरू, ती जग्गाहरूलाई चाहिँ हामीले चाहिँ ठाउँ अनुसार सुहाउँदो किसिमको वृक्षारोपण हामीले गर्नै पर्छ। सरकारले पनि यो नीति अँगालेकै छ, तर कार्यान्वयन पनि हुन्छ। तर अब कतिको कार्यान्वयन पक्ष चाहिँ के छ भने कमजोर छ क्या। यसमा भन्नुपर्दाखेरि कार्यान्वयन पक्ष कमजोर छ, न त नीति नियम वृक्षारोपण पनि हुन्छ, सबै चिज वर्षेनी हुन्छ हैन, तर यसमा चाहिँ जनसहभागिताको पनि कमी छ। साथै त्यो नीतिलाई कार्यान्वयन गर्ने जुन सम्बन्धित निकाय हो तिनको पनि कमी कमजोरी छ, जसले गर्दाखेरि अब यो वृक्षारोपण कार्य चाहिँ अलि सुस्त तरिकाले भइरहेको छ र वृक्षारोपण मात्रै गर्ने र संरक्षित नगर्ने। साइन्टिफिकली हामीले भन्ने हो भने जति तपाईँले वृक्षारोपण सङ्ख्यामा गर्नुहुन्छ त्यसको 20% मात्र वर्षमा मर्दछ, 20% मात्रै। बाँकी 80%, 70देखि 80% तपाईँको के हुन्छ त त्यो जिउँछ यदि राम्रोसँग वृक्षारोपण गरिएको छ भने। यदि छैन, राम्रोसँग गरिएको छैन भने त अब कतिको मर्छ कतिको मर्छ यो भन्न सकिँदैन, त्यो ठाउँ अनुसार हुन्छ। वृक्षारोपण गर्नुभन्दा पहिले यो कुराहरू बनाइएको हुन्छ, जस्तो बिरुवा कहाँबाट किन्ने, कति मात्रामा किन्ने र कसरी रोप्ने र कसरी संरक्षित गर्ने, त्यो चारैवटा कुराहरू नियमन गरिएको हुन्छ, सरकारले को नीतिमा नै छ त्यो कुराहरू। तर अब गर्ने पक्ष कति गर्यो त्यो चाहिँ हामीले चाहिँ सोचनीय कुरा हो क्या। अब यसमा अब त सम्बन्धित निकायले नै भन्न सक्छ कि कति मात्रामा संरक्षित गरे र कति मात्रामा बचाए, त्यो कुरा त सम्बन्धित निकायकै कुरा हो क्या। वातावरण हामीले संरक्षण गर्नै पर्छ र त्यसको लागि चाहिँ नीति नियम अनुसार चाहिँ अब जन स्तरमा जनचेतना हामीले वृद्धि गर्नै पर्छ। र रह्यो कुरा तिनटै तहको सरकारको, तिनटै तहको सरकारको कार्यान्वयन जुन विधि छ त्यसमा प्रष्ट रूपमा तिनटै सरकारको कार्यान्वयन विधिमा प्रष्ट रूपमा लेखेको छ कि आफ्नो एरियामा आफ्नो टेरिटोरीमा भएको वातावरण जुन बिग्रिने वातावरण छ त्यसलाई चाहिँ सुधार गर्ने स्थानीय स्तरको चाहे प्रदेश स्तरको चाहे केन्द्र स्तरको एकदम काम कर्तव्य र अधिकारभित्र पर्ने कुरा नै हो। तर अब के कति भयो कसरी भएन अब त्यो कुरा त सम्बन्धित निकायले नै। चुरे के हो भन्ने कुरा हामी बुझौँ। चुरे के हो भने पाकिस्तान पश्चिमी हाम्रो देशको पश्चिमी भेगमा जुन पाकिस्तान छ र पाकिस्तानदेखि भारतको जुन ब्रह्मपुत्र नदी छ पूर्वमा, त्यसको जुन उत्तर साइडमा जुन हिमालय छ, हिमालय श्रृङ्खलाहरू छन्, त्यहाँबाट उत्पत्ति भएका नदीहरूले थुपारेको अब बालुवा, गिटी, अन्य नदीजन्य पदार्थहरू भनौँ ले थुपार्दै गयो र त्यो एउटा ढिस्कोको रूपमा चाहिँ पूर्व हाम्रो देशको पूर्वदेखि पश्चिमसम्म, इलामदेखि कञ्चनपुरसम्म महाभारत पहाडको दक्षिणपट्टि जुन उठेको भाग हो त्यसलाई चाहिँ हामीले चुरे भन्छौँ। र त्यो अत्यन्त कमजोर पत्रे चट्टानको श्रृङ्खला हो जुन कि एकदम कमजोर छ। जति पनि अलिकति पनि त्यसलाई खन्यो भने बढी मात्रामा त्यहाँबाट चाहिँ माटो, ढुङ्गा इत्यादि कुराहरू यहीँ पानी पर्यो भने जम्मै बग्न थाल्छ। यस्तो किसिमको चाहिँ कमजोर चट्टान हो त्यो। र त्यो चट्टान अब नदीको कारणले यहाँ अब जुन त्यो श्रृङ्खलामा भएका नदी, नाला, खहरे इत्यादिहरू छन्, जसले गर्दा पानीको समयमा के हुन्छ भने त्यो त्यहाँको जुन फ्रेजाइल जुन पहाड हो त्यो चाहिँ माटोमा के अरे पानीमा मिसिन्छ र त्यही खहरे खोला नदी नालाहरूको पानीमा बगेर चाहिँ हाम्रो यो तराईको बेल्टमा चाहिँ थुप्रिन्छ, जसले गर्दाखेरि लाखौँ बिघाहरू नदीको वरिपरि कुनै पनि यहाँ 164वटा नदी छ, पूर्वदेखि कञ्चनपुरदेखि लिएर इलामको जुन एरिया छ त्यस बिचमा बग्ने 164वटा नदीहरू छन्। ती नदीहरूको वरिपरि आरिपारि वारिपारि ती अब बालुवाहरू बगेर आयो भने बालुवा, गिटीहरू बगेर आयो भने गिटी, है पाङ्गो माटो भयो भने पाङ्गो माटोको उकास लाग्छ र लाखौँ हेक्टर जमिनहरू त्यसले चाहिँ वर्षेनी नष्ट गर्छ। जसले गर्दाखेरि अब लाखौँ हेक्टर खेतीयोग्य जग्गा नष्ट भयो भने उत्पादन त त्यो वर्ष भएन, वा जबसम्म त्यसलाई सुधार गरिएन भने उत्पादन भएन। यसले गर्दाखेरि अब त्यो उत्पादकमा एउटा चाहिँ ह्रास भएको कुरा हो वा हाम्रो देशको चाहिँ अन्नको भण्डारको जुन कुरा छ त्यो पनि चाहिँ सुरक्षित छैन, हैन। किनभने यो बेल्टलाई नेपालको अन्न भण्डारको भण्डारण गर्ने ठाउँ हो भनेर चाहिँ चिनिन्छ। अब रह्यो कुरा कि अब
पानी
पानीको कुरा,
र चुरेको सम्बन्ध।
अब यो कुरामा चाहिँ के हो भने हेर्नुहोस्, चुरे फ्रजाइल ल्यान्डस्केप भएको हुनाले त्यो सिसै धेरै छिटो पानी सोस्छ क्या त्यो भेगमा, हैन। त्योभन्दा दक्षिणतिर आउनुहुन्छ भने यहाँ ढिलो पानी सोस्छ जमिनहरूले, तर त्यो भेगमा चाहिँ के हुन्छ भने चिज धेरै छिटो पानी सोस्छ। पानी पर्ने बित्तिकै 1-2 घन्टापछि चाहिँ त्यो चाहिँ तलको ग्राउन्ड लेभल हो, अब त्यो लेभलमा उनीहरू पानीको थोपाहरू पुग्छ, हैन। अब त्यो माथिदेखि लिएर भनौँ न, यो टप सोइलदेखि लिएर अब तलको डिप जुन डिप सोइल छ 300 फिट गहिरो वा 400 फिट गहिरो वा 250 फिट गहिरो यिनीहरूमा चाहिँ पानी के हुन्छ भने बिस्तारै सोसेर तल जान्छ। त्योभन्दा तल पनि लेयरहरू छ। अब त्यो हरेक लेयरमा पानी के हुन्छ भने जम्मा हुँदै जान्छ। र जस्तै माथि हामी नदी हेर्छौँ त्यस्तै जमिनको मुनि पनि नदीहरू, नालाहरू, ताल तलैयाहरू इत्यादि कुराहरू छन्। त्यही नै हाम्रो जुन पानीको स्रोत हो, पिउने पानीको स्रोत है। जस्तो हामीले जब चापाकल हामी तल हाल्छौँ, त्यो कति फिटमा हालेको छौँ त्यसले पनि मायने राख्छ कि यहाँ कति पानीको लेयर छ। त्योभन्दा तल गहिरोमा गयो भने त्यहाँ पानीको ठुलो समुद्र छ। हो, त्यसकारण जति गहिरो हामीले गयौँ त्यति नै हामीले पानीको भण्डार बढी मात्रामा, प्रचुर मात्रामा पाउँछौँ। र जति माथि उठ्दै गयौँ त्यहाँ के हुन्छ भने पानीको सतह घट्दै घट्दै माथि आउँछ है। तसर्थ हजुरहरूले सुन्नुभयो होला कि कहीँ कहीँ त यस्तो ठाउँ छ कि पानी चापाकल गाड्यो आफै नचलाइकन पानी आउँछ क्या, त्यस्तोलाई हामी एक्विफर भन्छौँ है। त्यहाँ माथि नै छ पानी, त्यसकारण पृथ्वीको सतहको नजिक भएको हुनाले त्यो पानी प्रेसरले आफै बाहिर निस्कन्छ। त्यो कुरा भयो। अब रह्यो कुरा कि अब चापाकलहरू सुक्न थाल्यो। अब सुक्न थाल्यो। पहिलाको अब जमानामा जनसङ्ख्या कम थियो, मान्छेको गाउँमा दुई चारवटा इनार भए पनि पुग्थ्यो। अहिले त के जनसङ्ख्या बढ्दै गयो। अब त्यो बढ्नुको कारणले गर्दाखेरि घर घरमा एउटा चापाकल हुनुपर्ने ठाउँमा अब दुई भाइ छ, चार भाइ छ भने चारवटा चापाकल एउटै घरमा छ भने पानीको स्टोर तपाईँको कम छ। अनि त्यसबाट दोहन गर्ने चाहिँ साधन कति भयो त, एउटा एउटा हुने पर्ने ठाउँमा चारवटा भयो भने त्यो त बढी मात्रामा पानी बाहिर खपत हुन्छ कि हुँदैन। अब त्यहाँभित्र रहेको जुन स्टोरको पानी छ त्यो के त्यही जन्मन्छ? जन्मिँदैन नि। त्यसकारण चाहिँ यो के भयो त, चापाकलहरू सुक्दै गयो, किनभने त्यहाँ भण्डारणमा पानी रितियो, रितेपछि चाहिँ पानी त आउँदैन माथि। अब त्यसकारण अब अहिले नगरपालिकाहरूले, गाउँपालिकाहरूले 350 फिट, 400 फिट पानीको बोरिङ गरेर पानी सप्लाई गरिने अवस्था। त यो पनि धेरै टिकाउ हुँदैन जबसम्म चुरे संरक्षण हुँदैन, किनभने त्यहाँ पानी सोस्ने जुन मात्रा छ चुरेको त्यो चाहिँ बढी मात्रामा छ। यो त एकदम गलत बाटो हो, यसलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। र म त रिक्वेस्ट गर्छौँ कि केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले यसमाथि चाहिँ उनीहरूले जनचेतना फैलाउनु पर्ने देखिन्छ। यदि किनभने हाम्रो जनसङ्ख्या जुन छ, गाउँघरको जनसङ्ख्या वा सहरैकै भनौँ भने हाम्रो एजुकेसनको लेभल कम छ क्या। 8 क्लास 9 क्लास पढ्ने मान्छेहरूलाई एजुकेटेड हामी भन्दैनौँ र त्यो कुरा उनीहरूले चाहिँ बुझ्दैन। त्यो नेताहरूले बुझायो भने मात्रै बुझ्छ, अरूले बुझायो भने बुझ्दैन। किनभने उनीहरूले त सदियौँदेखि अब बढी मात्रामा स्रोतहरू युटिलाइज गर्दै आएका छन्, प्रयोग गर्दै आएको छन्। त्यसकारण अहिले पनि उनीहरू के चाहन्छ भने प्रयोग गर्दै गरौँ, जति मात्रामा छ प्रयोग गर्दै गरौँ, नाश हुन्छ भने त्यही पृथ्वीमा सोसेर जान्छ। र त्यो कुरा बुझ्दैन कि यो तल जुन स्टोरमा पुग्ने समय कति लाग्छ भन्ने कुरा उहाँहरूलाई थाहा छैन। नभएको हुनाले यस्तो स्थिति उब्जेको हो। र साथै वन जङ्गलहरू ह्रास भएको, ताल तलैयाहरू पनि हाम्रो माने गाउँघरमा वा खेतमा बनाउन वा हाम्रो ठाउँमा धेरै थियो पहिला। अहिले ताल तलैयाहरू पनि खुम्चिन गएको छ कि जस अब लोभ लोभको कारणले मानिसहरूले के गर्यो, त्यसलाई चाहिँ इन्क्रोचमेन्ट गर्दै गयो क्या। ताल तलैयाहरू पनि छैन पहिलाको जस्तै। अब ताल तलैया भए पो पानी स्टोर हुने हो र त्यो पानी सोसेर तल जाने हो र त्यो स्टोर भर्ने हो तलको, होइन। त्यसकारण यतातिर हामीले चाहिँ अब ताल तलैयाहरूलाई बढी मात्रामा दिनु पर्यो, वृक्षारोपण बढी गर्नु पर्यो, बाग बगैँचाहरू बढी लगाउनु। पहिले जस्तो बाग बगैँचाहरू छैन। बाग बगैँचाले के गर्छ भने हेर्नुहोस्, बाग बगैँचाले वातावरणलाई शुद्ध गर्ने एउटै माध्यम हो अक्सिजन फाल्नु, होइन। हामी जुन अहिले वीरगन्जमा छौँ, हामीले चाहिँ शुद्ध रूपमा अक्सिजन लिइरहेको छैनौँ। एकदम एकदम हामीले दूषित हावा हामीले श्वास फेरिरहेछौँ, होइन। त्यसकारण चाहिँ बाग बगैँचाले पनि पानी बर्साउने एउटा चाहिँ मेकानिजम हो। उनले बाग बगैँचा जहाँ अक्सिजन ग्यास बढी हुन्छ त्यहाँको वायुमण्डल के हुन्छ, चिसो हुन्छ।
अनि चिसो भएको नाताले चाहिँ माथिको वायुमण्डलको जुन पानीका थोपाहरू छन् त्यो चिसिएर बर्फमा टुक्रामा बन्छ र बर्सातको रूपमा पानी वर्षाको रूपमा तल झर्छन्। अब त्यो सबै हराइसकेछ। अब त्यसलाई पुनर्जीवित गर्नको लागि हामीले चाहिँ प्लान्टेसन गर्नै पर्छ। अब उहाँले त नीति नियम बनाइदिनु भएछ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षहरू एकदम कमजोर छन्। अनि त्यो कमजोर नभएर त्यसलाई बलियो हामीले बनाउनु पर्यो, उहाँहरूले बनाइदिनु पर्यो। किनभने उहाँहरूको अर्डरमा देश चल्ने हो र कर्मचारी चल्ने हो। कर्मचारी स्वस्थ स्फूर्त रूपमा काम गर्न पाइरहेका छैनन्, दबावमा छन्, उनीहरू नेताहरूको दबावमा छन्, त्यसकारण काम राम्रोसँग भइरहेको छैन।